Guys, welcome to new vlog. त फेरि पनि म लङ टाइमदेखि तपाईँलाई भने जस्तै, अरे यार म है अगाडिको त्यही भन्ने आउने यार मलाई यार के गर्ने हानिदिन्छु फेरि म। त so guys, welcome to my new vlog. त म फेरि आइसकेको छु तपाईँहरूकोसँग र तपाईँहरूसँग जोडिनलाई आइसकेको छु। अहिले चाहिँ म विशेष कहीँ जाने नै, मेरो प्यारो बाइकलाई लास्ट टाइम मिस गरेको छु म, त्यही बाइकलाई ल्याउन जाने हो। अनि मेरो बाइक चाहिँ जरेमा छ, टक्क लगाएर जरेबाट ल्याउन। र मेरो प्यारो बहिनी छिटो छिटो गिरगिर। अनि मेरो प्यारो बहिनी चाहिँ यो चाहिँ स्कुल बुवालाई ल्याउन यसको आफ्नो ड्याडीलाई बोलाउन गइयो। यो फेरि मेरो मामाको छोरी है पप्पी they. बहुत माया मान्छे मेरो, डर पनि मान्छे, डर नमाने चट पनि खाइहाल्थ्यो नि त फेरि, हो कि नै? डर मान्नु पऱ्यो कि नै? अनि यत्तिको डर मान्छे हुनुपर्छ है फेरि गाइज, नत्र भने त पिटाइ खान्छ, पिटाइको पिटाइ। अब सानो भएपछि डर त मान्नु पऱ्यो नि त, होइन होइन त? फेरि पढ्छ खतरा ट्यालेन्ट छ फेरि पढ्नमा। के भन्न चाहन्छ सौगात? यो फेरि सौगात बहादुर धौलाकोटी हो, होइन सौगात? अरू जस्तो भएन हाम्रो यहाँ हाम्रो दाई हुनुहुन्छ र हाम्रो फुपू हुनुहुन्छ, हाम्रो आफ्नै फुपू। उहाँको चाहिँ घर बन्दैछ अहिले, गाउँको टप वान घर यही नै हो है गाइज। हाम्रो गाउँको टप वान घर यही हो, यस्तो खतरा, मतलब हाम्रो गाउँमा सबभन्दा डेन्जर घर चाहिँ यही हो। कस्तो भने हो दामी, मतलब हेर्दाखेरि पनि राम्रो। अहिले फिनिसिङै भएन र यस्तो दामी देखिरहेको भनेपछि फिनिसिङ गरेपछि झन् कस्तो देखेला गाइज। अब हाम्रो यस्तो सपना कहिले पुरा होला केही छैन, पुरा होला एकचोटि भन्न चाहन्छु म चाहिँ। र अहिले खतरा गर्मी भए, यो गर्मी चाहिँ हामी मजाले हिँडिरहेको हौँ। हामीलाई हिँड्न केही लाग्दैन, मोटो भए पनि हामी हिँडिहाल्छौँ, फटफट फटफट हिँडिहाल्छौँ हामी। ल अब सिधा हामी अटोमा मिल्नेछौँ। अनि गाइज हेर्नुहोस् खतरा हिँड्नु त यसरी हिँड्नुपर्छ। 12 बजेको धुममा हिँडेर पुरा पाकिसक्यो म गर्मीले, चक्कर लागिरह यार। यतिको मेहनत हुन्छ गाइज गाउँघरमा बसेपछि, थाहा पाउनु भयो। ऊ यिनीहरू हाँस्यान, यिनीहरू त बच्चा बच्चा फेरि गर्मी न गर्मी न घाम केही मान्दैन, यस्ता पावरफुल वाला मान्छे हुन्छ। त फाइनल गाइज हामी चाहिँ अटोमा बसिसक्यौँ। अब यहाँदेखि चाहिँ त्यस्तै आधी घन्टामा चाहिँ हामी जरे पुग्छौँ होला एकछिन। अब कति बेला हिँड्छ अटो, लास्ट गर्मीमा चाहिँ अहिले अटोमा बसेर चाहिँ आनन्द फिल भइरह र यहाँ हल्का छाउ भएर पनि। र गाइज हिँड्न चाहिँ गाह्रो हुन्छ यार लास्ट।
त्यस्तै मजा आउँछ।
क्रस फायर हो र होइन यो क्रस फायर, यही क्रस फायर। र अटो हिँडिसक्यो र यहाँ रोडतिर राम्रो राम्रो केटीहरू हिँडिरहन्। अनि हामी हेरेको हेरै फेरि गाइज यस्तो अवस्था पनि आउने रहेछ। रोडमा केटी हिँड्ने र हामी हेरेको हेरै फेरि केही छैन गाइज, त्यही पनि आँखाले मनोरञ्जन के अरे माया भइहाल्यो। अहिले अटो हिँड्दा त कस्तो दामी हावा चलिरहेको, दामी हावा लागिरहेको। अनि गाइज हामी चाहिँ जरे बजार पुग्यौँ। हाम्रो जरे बजार यही हो, हेर्नु गाइज। लाज मान्यो खाइनेले होइन, सरी म यस्तो गाली गर्थेन यार, फर्स्ट टाइम गरेँ है मैले, अर्कै अजुबा लाग्यो भन्ने राजु। ए हाम्रो जरे बजार हेर्नुहोस् गाइज, जरे बजार, हाम्रो प्यारो जरे बजार। अब यहाँदेखि सिधा हामी ठुलो मम्मी घर, ठुलो मम्मी घर माथि प्रकाश दाई घर, प्रकाश दाईबाट सिधा घर। आज जोड्नु छ, त्यही भएर यता बसिहाल्यो हुन्छ, तर जोड्नु भएर यता बस्नु पऱ्यो, घर जानु पऱ्यो। फाइनल गाइज हामी चाहिँ हाम्रो प्रकाश दाई घरमा आइसक्यो। यही हो हाम्रो प्यारो प्रकाश दाई घर। हाम्रो दाई चाहिँ बाइक चलाएर हिँड्दै हुनुहुन्छ। पाहुना आउनु क्या लाज लाग्छ।
हामी चाहिँ प्रकाश अङ्कलको घरदेखि चाहिँ घरतर्फ फर्किन लाग्यौँ गाइज।
फाइनल गाइज मैले चाहिँ मेरो प्यारो छोरालाई बाइक दिइसकेँ चलाउनलाई। अनि हामी चाहिँ अब यता रातचौर पुग्न लाग्यौँ। दिदी घरमा दिदी भेनाजु पनि आउनु भएको रहेछ, जो भेटघाट भयो, खुसी लाग्यो दिदी भेनाजुसँग। र मेरो प्यारो छोरा भेटघाट भयो। अब हामी यहाँदेखि सिधै जान्छौँ घरमा। आज घर नगए पनि हुन्छ, त्यही पनि आज अब सौगातको जोताइदियो नि त, अब सौगातलाई लिएर आएको थिएँ। अब एक्लै आएको भए त बसिहाल्ने हुन्थ्यो, अब सौगात थियो त्यही भएर बसेको गाइज, केही छैन, यस्तै हो चलिरहेको छ।
भिडियो खतम, भ्लग खतम।